अहिले यो सरकारले करिब 9 महिनाको समयावधिमा जसरी शासन सत्ता सञ्चालन गरेको छ, यो सरकारले जस्ता आर्थिक नीतिहरू अवलम्बन गरेको छ, जस्ता निर्णयहरू गरेको छ, जस्ता व्यवहारहरू गरेको छ, त्यसले गर्दाखेरि मुलुकको अर्थव्यवस्था अत्यन्त जोखिमको अवस्थाबाट गुज्रिएको कुरामा दुई मत हुन सक्दैन। आज समाजका सबै अर्थशास्त्रीहरू र मुलुकको आर्थिक जगतका बारेमा सूक्ष्म ढङ्गले अध्ययन विश्लेषण गरेका सबै विज्ञहरू, विशेषज्ञहरू, अध्येताहरूले आम रूपमा यो निष्कर्ष निकाल्नु भएको छ कि मुलुकको आर्थिक अवस्था जोखिम उन्मुख छ, जोखिमको स्तरमा मुलुक आइपुगेको छ। यदि हामीले अब सार्थक हस्तक्षेप गरेनौँ भने यो जे जस्ता समस्याहरू देखिएका छन्, जे कारणले गर्दा यी समस्याहरू देखिए, ती कारणहरूको निराकरणतर्फ सार्थक हस्तक्षेप गरेनौँ भनेदेखि र समस्या समाधानका निम्ति सकारात्मक पहल गरेनौँ भनेदेखि हामीलाई जस्तो कि अहिले चर्चा हुने गरेको छ, श्रीलंका हुनबाट कसैले रोक्न सक्ने छैन। कुनै दाबी गरेर, मन्त्री वा प्रधानमन्त्रीले दाबी गरेर मुलुकको आर्थिक अवस्था बिग्रिँदो आर्थिक अवस्थाबाट मुलुक बाहिर निस्कने होइन। मुलुकलाई बिग्रिँदो आर्थिक अवस्थाबाट, सङ्कट उन्मुख आर्थिक अवस्थाबाट बाहिर निकाल्नका निम्ति तदनुकूलका नीतिहरू अवलम्बन गर्नुपर्दछ, तदनुकूलका निर्णयहरू गर्नुपर्दछ, तदनुकूलको सार्थक र प्रभावकारी हस्तक्षेप गर्न जरुरी छ। यी ती चिजहरू केही नगर्ने, अर्थतन्त्रलाई नकारात्मक दिशामा लग्नका निम्ति अनुकूल हुने खालका काम गर्ने, त्यस खालका नीतिहरू तर्जुमा गर्ने, त्यस खालका व्यवहारहरू गर्ने, तर दाबी चाहिँ भने मुलुकलाई श्रीलंका हुनबाट जोगाउँछु भनेर दाबी गर्ने यो मनोगत दाबीको कुनै अर्थ रहँदैन। जुन जस्ता नीतिहरू अवलम्बन गरिएको छ, जस्तो व्यवहार गरिएको छ, यो नीति र यो व्यवहारको स्वाभाविक नतिजा मुलुकको आर्थिक अवस्था प्रतिदिन बिग्रिँदै जानेछ, सङ्कट उन्मुख हुँदै जानेछ र एक दिन त्यो ठाउँमा धान्न नसकिने, सम्हाल्न नसकिने अवस्थामा पुग्न सक्ने त्यो जोखिम हाम्रा सामनेमा उपस्थित भएको छ। त्यस कारणले म यहाँहरूसँग यो परिस्थिति किन निर्माण भयो र यसका निमित्त के जरुरी छ भन्ने विषयमा पार्टीको दृष्टिकोण राख्नका निम्ति यो कार्यक्रम आयोजना गरिएको हो भन्ने कुरा म यहाँ समक्ष बताउन चाहन्छु। र खास गरी यहाँहरू समक्ष हामीले हस्ताक्षर गरेको, हामी जो आज पत्रकार सम्मेलनमा उपस्थित छौँ, हामीले सामूहिक रूपमा हस्ताक्षर गरेको कपी यो हाम्रो पत्रकार सम्मेलनमा यो प्रेस वक्तव्यको कपी हामी यहाँहरूलाई वितरण गर्नेछौँ र त्यो वाचन पनि यहाँहरूका बिचमा हुनेछ। त्यस उप यहाँहरूका जिज्ञासाहरू हामीले सुन्नेछौँ र जिज्ञासाका सम्बन्धमा हामीले हाम्रो दृष्टिकोण पनि राख्नेछौँ। र अहिले म केही साङ्केतिक रूपमा यहाँहरूका सामनेमा के कुरा राखौँ भनेदेखि अघि पनि मैले भने, कोभिड महामारी नेकपा एमाले नेतृत्व सम्हाल्दा एउटा विचित्रको अवस्था हुने गरेको छ। अघिल्लोचोटि कमरेड केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्नुहुँदा नेपालले दुई प्रकारको चुनौतीको सामना गर्नु परेको थियो। एकातर्फ हामी भूकम्पका विरुद्धमा, भूकम्पको महामारीले सिर्जना गरेको त्यो भूकम्पको क्षतिको सामना गर्नुपर्ने ठाउँमा थियौँ, अर्कोतर्फ नाकाबन्दीले सिर्जना गरेको चुनौतीको सामना गर्नुपर्ने ठाउँमा थियौँ। भूकम्प र चुनौतीको सामना गर्दै, नाकाबन्दीको सामना गर्दै केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले युगीन महत्त्वका ऐतिहासिक कामहरू सब सम्पादन गरेको थियो। त्यसै गरी दोस्रो पटक जननिर्वाचित प्रधानमन्त्रीका हैसियतमा कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि त्यो सरकारले राजनीतिक स्थायित्व स्थिरताका साथमा देशलाई एउटा स्थिर विकासको दिशामा अगाडि बढाउने जुन एउटा चाहिँ गहकिला कदमहरू चाल्दै आइरहेको थियो, त्यही बिचमा एउटा चाहिँ विश्वव्यापी रूपमा कोभिड महामारी आइलाग्यो र कोभिड महामारीका बिचमा पनि नेकपा एमाले नेतृत्वको सरकारले कोभिडले सिर्जना गरेको चुनौतीलाई सामना गर्दै अर्थतन्त्रमा त्यसले पारेका प्रभावहरूको सूक्ष्म विश्लेषण गर्दै त्यसका निमित्त अवलम्बन गर्नुपर्ने नीतिहरू, राहतका पुनरुत्थानका कार्यक्रमहरू, प्याकेजहरू अघि सार्दै अर्थतन्त्रलाई छिटोभन्दा कोभिडको चुनौतीलाई सही सामना गर्ने र अर्थतन्त्रलाई सकेसम्म छिटो गतिशील र पुनरुत्थान गर्ने त्यस खालका नीतिहरू अवलम्बन गर्दै आएको थियो, जसले गर्दा कोभिड महामारीका बिचमा पनि हामीले सरकार छाड्ने बेलासम्म आइपुग्दा एउटा सबल र सुदृढ अर्थतन्त्र नै नयाँ सरकारलाई हस्तान्तरण गरेका थियौँ। म यहाँहरूका बिचमा मैले भनिरहनु पर्दैन, त्यति बेला हामीले सरकार छाड्दा मुद्रास्फीति 4% भन्दा तल थियो र मूल्यवृद्धि नियन्त्रणको अवस्थामा थियो। व्यापार घाटा भुक्तानी सन्तुलनको व्यवस्थापन गर्न सकिने अवस्थामा थियो। विप्रेषण झन्डै 10%ले बढेको अवस्था थियो। वार्षिक कारोबारमा रु 1 अर्ब 23 करोडको भुक्तानी बचत थियो। विदेशी मुद्रा सञ्चित रु 14 खर्ब पुगेको थियो। विदेशी मुद्रा सञ्चित 11 महिनाभन्दा बढीको वस्तु र आयात धान्न सक्ने अवस्थामा थियो। सुरुका 3 वर्षमा 7% हाराहारीमा आर्थिक वृद्धि हासिल भएको थियो भने कोभिडकै बिचमा पनि हामीले आर्थिक वृद्धिमा त्यो एउटा चाहिँ एउटा वाञ्छित सीमासम्म त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई सकारात्मक दिशामा अगाडि बढाउने त्यस खालका प्रयासहरू गरेका थियौँ। हामीले प्रस्तुत गरेको बजेट यहाँलाई भनिरहनु पर्दैन। हामीले प्रस्तुत गरेको बजेटलाई निजी क्षेत्र र उत्पादनका सबै क्षेत्रले, आम नागरिकहरूले मुक्तकण्ठले स्वागत गर्नुभएको थियो र त्यो एउटा लोकप्रिय बजेट मार्फत मुलुकका आर्थिक समस्यालाई सम्बोधन गर्दै अगाडि बढ्ने त्यो चाहिँ त्यो दिशामा सरकार क्रियाशील थियो। व्यवसाय मैत्री र पारदर्शी कर प्रस्तावका कारणले गर्दा लगानीकर्ता र व्यवसायहरू उत्साहित थिए। विकासमा लगानी गर्ने दात्री निकायहरू को विश्वास बढेर गएको थियो। सरकारी वित्त सन्तुलित अवस्थामा थियो। आर्थिक वर्षको अन्त्यमा 195 अर्बको ट्रेजरी बजेटको अवस्थामा थियो। बैंक निक्षेपको अवस्था 21% भन्दा धेरैले बढेको थियो। लगानी योग्य स्रोत र तरलताको अभाव थिएन। कर्जाको ब्याजदर एकल अङ्कको दरकोमा चाहिँ हामीले सीमित गरेका थियौँ। यस प्रकारले सबै इन्डिकेटर्सहरूलाई, सबै परिसूचकहरूलाई सूक्ष्म ढङ्गले विश्लेषण गर्दा नेकपा एमाले सरकार छोड्ने बेलामा तुलनात्मक रूपले एउटा सबल र सुदृढ अर्थव्यवस्था, अर्थतन्त्र छोडेको थियो। जबकि त्यो कमरेड केपी शर्मा ओलीले, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकारको पछिल्लो कार्यकाल कोभिड महामारीका विरुद्धको चाहिँ काममा केन्द्रित हुनुपर्ने अवस्था थियो र स्वाभाविक रूपमा कोभिड महामारीले दुनियाँका शक्तिशाली अर्थतन्त्रलाई पनि चुनौती दिएको थियो। हामीले पनि त्यो चुनौतीको सामना गर्नुपर्ने अवस्था थियो। तथापि कोभिड महामारीको सामना गर्दै हामीले अर्थतन्त्रका परिसूचकहरूलाई बिग्रन नदिएर, मुलुकको अर्थव्यवस्थालाई बिग्रन नदिएर तुलनात्मक रूपमा सबल र सुदृढ अर्थतन्त्रको चाहिँ एउटा आधार हामीले निर्माण गर्न सकेका थियौँ। यो तथ्य यहाँहरूसँग मैले यस कारण स्मरण गर्न चाहन्छु कि हिजो के थियो र आज के छ, यसको तुलनात्मक विवेचना हुन जरुरी छ। यो तुलनात्मक विवेचनाले हामीलाई अगाडि बढ्नका निम्ति एउटा चाहिँ आधार दिन्छ भन्ने अपेक्षाका साथमा म हिजो यस्तो थियो भन्ने कुरा जो यहाँहरूको जानकारीमा रहिसकेकै विषय हो, मैले एउटा सन्दर्भवश स्मरण मात्रै गर्न चाहेको हुँ। जहाँसम्म वर्तमान सरकार आएपछिको अवस्था छ, यहाँलाई भनिरहनु पर्दैन। केपी शर्मा ओली नेतृत्वको सरकारले कोभिड महामारी र त्यसले सृजना गरेका चुनौतीहरूको सामना कसरी गर्ने, त्यसलाई नियन्त्रणमा कसरी ल्याउने, कसरी चाहिँ नागरिकहरूको निःशुल्क र सर्वसुलभ परीक्षणको प्रबन्ध गर्ने र कोभिडको भ्याक्सिनको पहुँच समयमै कसरी सुनिश्चित गर्ने, यस दिशामा प्रभावकारी कदम चाल्यो, जसले गर्दा दक्षिण एसियामा नेपाल कोभिडका विरुद्धको खोप प्रयोग गर्ने दोस्रो देश हो। पहिलो देश उत्पादक देश थियो भारत, त्यसपछिको देश नेपाल थियो भन्ने कुरा मैले यहाँ सन्दर्भवश स्मरण मात्रै गरेको। यसरी कोभिडका विरुद्धमा चाल्नुपर्ने कदमहरू चाल्दै, गर्नुपर्ने प्रबन्धहरू गर्दै मुलुकको अर्थतन्त्रलाई बिग्रिन नदिनका निम्ति, त्यसलाई चलायमान तुल्याउनका निम्ति, त्यसलाई गतिशील तुल्याउनका निम्ति र त्यसमा पुनरुत्थान गर्नका निम्ति अत्यन्तै महत्त्वपूर्ण नीतिहरू अघि सारिए, त्यस प्रकारका कार्यक्रमहरू तर्जुमा गरिए। यो पनि यहाँहरूको जानकारीमा छँदैछ। तर अहिले यो सरकार जति बेला यो सरकार बन्यो, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले सरकारको नेतृत्व गर्नुहुँदाखेरि यो करिब करिब अब कोभिड नियन्त्रणको दिशातर्फ जान्छ। कोभिडका विरुद्ध गर्नुपर्ने यावत भ्याक्सिन लगायतका प्रबन्धहरू गरिसकिएको अवस्था थियो। नागरिकहरूलाई भ्याक्सिन सुनिश्चित गर्न सक्ने ठाउँमा आइसकेका थियौँ र कोभिडका विरुद्धको लडाइँ हामी प्रभावकारी ढङ्गले करिब करिब लडिसकेको अवस्थाबाट गुज्रिरहेको थियो मुलुक। त्यस्तो अवस्थामा यो सरकार बनेको थियो र यो सरकारले सही नीति लिएर प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढ्न चाहेको भएदेखि मुलुकको अवस्था, आर्थिक अवस्था यो ठाउँमा हुने थिएन। मुलुक आर्थिक दृष्टिकोणले धेरै सबल र सुदृढ अवस्थामा हुने थियो भन्ने कुरा कुनै लुकेको विषय छैन। यहाँलाई म बताउन चाहन्छु, हामीले लोकप्रिय बजेट लिएर आयौँ। विकासका दृष्टिकोणले, समृद्धिका दृष्टिकोणले, सामाजिक न्यायका दृष्टिकोणले, उत्पादन वृद्धिका दृष्टिकोणले वा कर प्रणालीका दृष्टिकोणले, राजस्व परिचालनका दृष्टिकोणले, बाह्य सहयोग परिचालनका दृष्टिकोणले, हरेक दृष्टिकोणले हामीले एउटा अत्यन्त सामूहिक र लोकप्रिय बजेट लिएर आयौँ। तर त्यो बजेट अकारण त्यो बजेटका विरुद्धमा प्रहार गरियो र त्यो बजेटलाई कार्यान्वयन गर्नुको सट्टा सरकार एउटा निरन्तरतामा चल्ने संस्था हो, त्यो बजेटलाई कुनै खण्डन गर्नुपर्ने, त्यसलाई अस्वीकार गर्नुपर्ने, त्यसको विरुद्धमा अर्को कुनै प्रतिस्थापन विधेयक लिएर आउनुपर्ने कुनै कारण सरकारले आजका मितिसम्म पनि प्रस्तुत गर्न सकेका छैन। तर एउटा राजनीतिक आग्रहका कारणले हामीले प्रस्तुत गरेको बजेटका विरुद्धमा अर्को प्रतिस्थापन विधेयक ल्याइयो। ठिक छ, सरकारले लिएर आयो, तर स्थिति के भयो भन्दाखेरि त्यो प्रतिस्थापन विधेयकले मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ तुल्याउने होइन, त्यसलाई चाहिँ क्रमशः नकारात्मक दिशातर्फ लग्नका निम्ति भूमिका खेल्यो र हुँदाहुँदा स्थिति यस्तो बन्यो कि यहाँको सबैको जानकारीमा छ, मुलुक इतिहासमा पहिलो पटक, नेपालको इतिहासमा पहिलो पटक, नेपालको इतिहासमा पहिलो पटक एउटा निश्चित समयसम्म मुलुक बजेटविहीन अवस्थामा पनि पुग्यो। यो यहाँको जानकारीमा छ। बजेटविहीन अवस्थामा मुलुकलाई पुग्न दिन यो सरकार तयार भयो, तर पूर्ववर्ती सरकारले गरेका राम्रा कामहरूलाई निरन्तरता दिन, हिजोको त्यो लोकप्रिय बजेटलाई निरन्तरता दिनका निम्ति सरकार इच्छुक भएन, तत्पर भएन। यो चाहिँ यहाँको जानकारीमा छ। त्यस्तै गरी हामीले चाहिँ त्यो सरकार त्यो बजेट मार्फत धेरै महत्त्वपूर्ण दूरगामी महत्त्वका कार्यक्रमहरू अघि सारेका थियौँ, लोकप्रिय कार्यक्रमहरू जस्तो निर्वाचन क्षेत्र रणनीतिक सडकको कुरा छ, पालिकाका सडकहरू जोड्ने सडकको कुरा छ, स्थानीय तहमा सबै स्थानीय तहहरूमा आधारभूत अस्पताल स्थापना गर्ने, 15 र 25 शय्याका आधारभूत अस्पतालहरू स्थापना गर्ने, यस प्रयोजनका साथमा एकै दिन 365 भन्दा बढी पालिकाहरूमा हामीले चाहिँ आधारभूत अस्पतालहरूको शिलान्यास गरेका थियौँ। 20,000 लिटरभन्दा बेसी कम पानी प्रयोग गर्ने उपभोक्ताहरूलाई देशभरिका सबै उपभोक्ताहरू आज पानीको उपभोग गर्ने आजका उपभोक्ताहरू महसुल तिर्नुपर्ने अवस्था आउँदाखेरि भोलिका उपभोक्ताहरू सम्पूर्ण नेपालीलाई 20,000 लिटरसम्म पानीको महसुल नलाग्ने निःशुल्क गर्ने सरकारले एक अत्यन्त दूरगामी महत्त्वको निर्णय गरेको थियो। कसैले 20,000 भन्दा बेसी लिटर पानी प्रयोग गर्छ भनेदेखि त्यो बेसीको मात्रै महसुल तिरे पुग्छ, 20,000सम्म सम्पूर्ण नेपालीलाई महसुल फ्री गर्ने यस प्रकारको निर्णय त्यो सरकारले गरेको थियो। त्यस प्रकारको बजेट अघि सारिएको थियो। यी लगायतका यावत विषयहरूलाई यो सरकारले या त कार्यान्वयन गरेको छैन या त त्यसलाई खारेज गर्ने दुस्साहसिक निर्णय कामहरू यसले गरेको छ, या त कार्यान्वयनमा व्यवधान सिर्जना गरिएको छ या त खारेज गरिएको छ। यस हिसाबले हिजोका राम्रा कामहरूलाई निरन्तरता दिन यो सरकारले चाहेन। जनताका राष्ट्रका पक्षमा गरिएका गहकिला कदमहरूलाई यसले निरन्तरता दिनुको सट्टा त्यसमा आफैले व्यवधान सिर्जना गर्ने काम गरेको छ।